धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
त्रिवि शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले 6 बुँदे माग राखेर फेरि आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ। यसअघि विभिन्न समयमा भएका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले आफ्ना मागहरू पूरा नभए आमरण अनसनसहितका आन्दोलनका कार्यक्रम पुनः सुरु गर्ने चेतावनी दिनुभएको हो। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा अध्यादेश दोस्रो पटक जारी भइसके पनि उचित रूपमा त्यसको प्रतिस्थापन विधेयक ल्याउने काममा राजनैतिक दलहरूले आलटाल गरिरहेको आरोप समेत लगाउनु भएको छ। स्वास्थ्य मन्त्रालयले तयार पारेको छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधि 2075 र शिक्षा मन्त्रालयले हसुवामा गरेको चिकित्सा शिक्षा सम्बन्धी निर्णयहरूप्रति समेत डाक्टर केसीले ध्यानाकर्षण भएको बताउनु भएको छ। डाक्टर केसीले अब कुनै पनि बहानामा चिकित्सा शिक्षा ऐन रोक्न नहुने भन्दै ऐन जनतामुखी हुनुपर्ने माग गर्नुभएको छ। यसअघि स्नातकोत्तर तहपछि छात्रवृत्तिका लागि विद्यार्थीहरूले गर्नुपर्ने अनिवार्य सरकारी सेवाको अवधि 5 वर्ष तोकिएकोमा अब फेरबदल हुनुपर्ने, चिकित्सा शिक्षा ऐन जारी हुँदा अनिवार्य सेवाको अवधि 2 वर्ष कायम गर्नुपर्ने माग उहाँको छ। चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्दै सबै निकायका दोषी पदाधिकारीहरूलाई आयोगको सिफारिस बमोजिम कारवाही गर्नुपर्ने, त्रिवीले खोसेका अधिकारहरू आइओएममा फिर्ता गर्दै आइओएमलाई थप स्वायत्तता दिनुपर्ने माग पनि केसीको छ। यस्तै विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको संयोजकत्वमा बनेको पदाधिकारी मापदण्ड निर्धारण समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने, माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन निषेध गर्ने निर्णय तत्काल सदाका लागि फिर्ता गर्नुपर्ने र चिकित्सकहरूमाथि हुने धम्की र आक्रमण रोक्न यथोचित कानुनको निर्माण र कार्यान्वयन गर्न डाक्टर केसीले माग गर्नुभएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।